यति बेला विभिन्न मिडिया, पत्रपत्रिका र आम युवाहरूका लागि हट न्युज बनेको छ Dabangg the tour. Bollywood celebrity Salman खानलाई कन्सर्टका लागि काठमाडौँ बोलाइने कुराले यति बेला बेजोड रूपमा बजार पिटिरहेको छ। साङ्गीतिक कार्यक्रम Dabangg the Salman Khan live in Nepal शीर्षकमा फागुन 26 गते शनिबार टुडीखेलमा साङ्गीतिक कन्सर्टमा प्रस्तुति दिन सलमान खान नेपाल आउन लागेका हुन्। सलमान खानको यो दोस्रो नेपाल भ्रमण हुनेछ। योभन्दा पहिले उनी 23 वर्ष अगाडि सन् 1994मा चलचित्र बुलन्दीको सुटिङका क्रममा नेपाल आएका थिए। चलचित्र दबङको फ्रेन्चाइज सोका रूपमा डिजाइन गरिएको दबङ द टुरका सिलसिलामा उनी फेरि नेपाल आउन लागेका हुन्। दबङ the tour विश्वव्यापी कन्सर्ट हो। यो कन्सर्ट हङकङ, अस्ट्रेलिया तथा न्युजिल्यान्डमा सम्पन्न भइसकेको छ भने काठमाडौँ लगायत अमेरिकामा आयोजना हुनेछ। दबङ द टुरलाई ओडिसी इन्टरटेनमेन्टले काठमाडौँमा उतार्न लागेको हो। ओडिसी इन्टरटेनमेन्टले 7 वर्ष अघि क्यानेडियन पप गायक ब्रायन एडम्सलाई नेपाल ल्याएर अहिलेसम्मकै सर्वाधिक ठुलो म्युजिकल कन्सर्ट गरिसकेको छ। काठमाडौँमा दबङ द टुर आयोजना गर्ने ओडिसी इन्टरटेनमेन्टका प्रबन्ध निर्देशक सीमान्त गुरुङका अनुसार सलमानको कार्यक्रमलाई भव्य बनाउने तयारी तीव्र रूपमा भइरहेको छ। प्रोडक्सन, सेक्युरिटीदेखि कन्सर्ट हुने स्थान, होटल आदिको व्यवस्थापनको काम सम्पन्न भइसकेको उनले जनाएका छन्। दबङ द टुरका लागि सलमानको पुरै परिवार काठमाडौँ आउनेछ भने अभिनेत्री सोनाक्षी सिन्हा, निर्देशक प्रभुदेवा, कृति सेनान, डेजी शाह, मनिष पाल तथा पन्जाबी भाङ्गडा डान्सर मित ब्रदर्स पनि यसमा सहभागी हुनेछन्। 2.5देखि 3 घण्टा हुने टोटल सोमा सलमानले ठ्याक्कै 1 घण्टा प्रस्तुति दिनेछन्। अनुमानित 15 करोड खर्च हुने यस कन्सर्टमा सलमान खानलाई मात्र पारिश्रमिक बापत 4 करोड 50 लाख नेपाली रुपैयाँ पठाइसकिएको ओडिसीका प्रबन्ध निर्देशक सीमान्त गुरुङले बताएका छन्। करिब 1500 सुरक्षाकर्मी परिचालन गरिने यस कन्सर्टका लागि 4 थरी मूल्यका टिकट बिक्री गरिने आयोजकको भनाइ छ, जसमा 3000, 5000, 10,000 तथा 20,000 टिकट दर राखिएको छ। आयोजकहरूले यस पटकको कार्यक्रममा 50,000 दर्शकको उपस्थिति हुने अपेक्षा गरेका छन्। यस कन्सर्टमा दबङ द टुरले कलिउड सेलिब्रेटीसँग पनि स्टेज सेयर गर्ने भएका छन्। आयोजकका अनुसार नेपाली सेलिब्रेटीमा राजेश पायल राई, विजय लामाले दबङ द टुरमा गीत गाउनेछन् भने राजेश पायल र विजय लामासँगै सुषमा कार्की र माला लिम्बूले पनि उक्त स्टेज कार्यक्रममा नृत्य प्रस्तुत गर्नेछन्। अन्य कलाकारहरूको टुङ्गो लाग्न भने बाँकी रहेको आयोजकले बताएका छन्। नेपालमा लामो समयदेखि ठुलो सो हुन नसकिरहेको बेला पर्यटनलाई समेत टेवा पुगोस् भनेर सलमान खानलाई नेपाल ल्याउन लागि आयोजकले बताएका छन्। कन्सर्ट हुने स्थानमा फास्ट फुडका स्टलहरू समेत राखिने तयारी भइरहेको छ। बलिउड सेलिब्रेटीलाई फागुन 27मा माउन्टेन फ्लाइटमा माउन्ट एभरेस्ट लग्ने तयारी पनि भइरहेको छ, तर यो कुरा मौसममा पनि निर्भर गर्छ। मौसम सफा भयो भने उनीहरू एभरेस्ट हेलीको हेलिकप्टरमा माउन्टेन फ्लाइटबाट सगरमाथा बेस क्याम्प पुग्नेछन्। यद्यपि सलमानले भने यस कार्यक्रमको निश्चित गरिसकेका छैनन्, तर अरू 90% कलाकारले भने माउन्टेन फ्लाइटमा जाने कन्फर्मेसन दिइसकेका छन्।